Welcome back guys. त आज हामी पढ्न गइरहेका छौँ लिङ्क्स एन्ड मिडिया। सो यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। सुरु गरौँ एङ्कर ट्यागदेखि। तपाईँको यो एङ्कर ट्याग भनिन्छ यसलाई, अनि यसको क्लोजिङ ट्याग पनि हुन्छ। सो यसको युज भन्दाखेरि चाहिँ के हो भन्दाखेरि, यदि हामी कुनै टेक्स्टमा क्लिक गर्छौँ र कुनै अर्को ठाउँमा नेभिगेट गर्नु छ, जसरी कुनै टेक्स्टमा क्लिक गऱ्यो अनि हामीलाई दोस्रो ठाउँमा जानु छ। फर इक्जाम्पल कुनै एउटा टेक्स्टमा हामीले क्लिक गरे गुगल भन्ने, अनि हामीलाई त्यहाँदेखि फेरि गुगलमा जानु छ, google.com मा जान्छ। सो यस्तो काम चाहिँ हजुरको एङ्कर ट्याग गर्छ। एन्ड सेकेन्डमा रहेको छ हाम्रो image tag. Image tag image insert गर्नको लागि युज गरिन्छ। यदि हजुरलाई आफ्नो वेब पेजमा इमेज राख्नु छ भने इमेज ट्याग युज गरिन्छ। त्यसै गरी भिडियो, अडियो सेम इमेज जस्तै, जसरी अब भिडियोको लागि हजुर भिडियो ट्याग युज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई आफ्नो भिडियो चाहिएको छ आफ्नो वेब पेजमा भन्दाखेरि सेम फर the audio, यदि तपाईँलाई अडियो चाहिएको छ भने अडियो इम्पोर्ट गर्नुपर्ने हुन्छ। एन्ड यो आइफ्रेम भन्ने एउटा छ, यो आइफ्रेमको काम के हो भन्दाखेरि चाहिँ कसैको कन्टेन्ट भयो, सिम्पल भाषामा कसैको वेबसाइट हजुरकोमा रेन्डर गर्न सकिन्छ, ठिक छ। गुगलको वेबसाइट हजुरकोमा रेन्डर गर्न सकिने भयो, हजुरको वेब पेजमा रेन्डर गर्न सकिने भयो। तर आजकल के भएको छ भन्दाखेरि चाहिँ अब कुनै वेबसाइट लगाउन सक्छ के, रिस्ट्रिक्सन लगाउन सक्छ, कसैले मेरो वेबसाइट आफ्नो पेजमा रेन्डर गर्न पाउँदैन। सो तपाईँले ध्यान राख्नुपर्ने हुन्छ, तपाईँ जो वेबसाइटलाई टार्गेट गर्नुहुँदैछ त्यसले पर्मिसन दिएको छ कि नै। सो पर्मिसनको ध्यान राख्नुपर्ने हुन्छ, नत्र भने रेन्डर गर्दैन भन्छ कि सम इरर भन्छ या कनेक्सन इरर भन्छ। अनि सोर्स तपाईँको भिडियो र अडियो ट्यागभित्र युज हुन्छ, नत्र भने डाइरेक्ट एसआरसी गर्दा पनि हुन्छ। यहाँनिर एसआरसी, यसरी एसआरसी गरिदियो, यसरी गर्दा पनि हुन्छ। सो एम्बेडेड भनेको एउटा यो ट्याग छ, यो ट्याग उसरी फाइल्सहरू अपलोड गर्नको लागि युज हुन्छ। अनि तपाईँको यो एम्बेडेड भिडियोज पनि आफ्नोमा हाल्न सक्छ, भिडियो पनि आफ्नो हजुरको वेब पेजमा अपलोड गर्न सक्छ अनि अडियो पनि अपलोड गर्न सक्छ। सो पहिले लिङ्क्स र मिडियाजको बारेमा जाउँ, त्यसपछि हामी फर्दर अन कुरा गर्नेछौँ। सो म कोडिङमा आफ्नो भिएस कोड ओपन गर्दैछु। सो म एउटा नयाँ फाइल बनाउनेवाला छु डे 2 को नामबाट, अनि कोडिङ सुरु हुनेवाला छ। Okay, day2.html। So एउटा टेम्प्लेट जेनेरेट गरौँ। I guess suggestion दिँदै होइन, सजेसन दिनुपर्ने हुन्छ गाइस। ओके, हल्का स्लो छ क्या हो, सिरियसली यदि टाइम लगाउँदैछ गाइस, के भयो, यति टाइम नलगाउनु पर्ने हो। अब भइहाल्यो, ल ठिक छ। सो हामी बनाउनेवाला छौँ मिडिया एन्ड लिङ्क। सो हामी एउटा बडीभित्र पहिले एङ्कर ट्याग कसरी काम गर्छ त्यो हेर्नेवाला छौँ। एङ्कर ट्यागको लागि हामीले एउटा युआरएल दिनु पर्यो अनि त्यसमा नेभिगेट गरिदिन्छ। फर्स्ट अफ अल हामी ओपन विथ लाइभ सर्भर गरिहालौँ। Open with live server. So it's taking time. Okay, so links and media त्यो एउटा ओपन भइसकेको रहेछ। हामी गुगल गरौँ, यो गुगल, अहिले हामी गुगलमा नेभिगेट गरौँ, ठिक छ। सो तपाईँले यसको युआरएल कपी गर्ने अनि यता चाहिँ पेस्ट गरिदिने, ठिक छ। अब भन्नुहोला यो ग्याप के को लागि, यो ग्यापमा त्यो टेक्स्ट हुने हो जसमा क्लिक गर्यो भने हामी यसमा नेभिगेट गर्ने हो, ठिक छ। सो यसमा गुगल राख्न सक्छौँ, गुगल नराखेर कुनै अरू चिज पनि राख्न सक्छौँ, तर अहिले गुगल नै राखौँ, ठिक छ, रिडेबिलिटी बढाउनुको लागि। सो मैले गुगलमा क्लिक हान्दाखेरि गाइज म गुगलमा जान्छु, ठिक छ। हेर्नुहोस् गुगल खुल्यो, अमेजिङ राइट।
सो एङ्कर ट्यागको काम नै यही रहेको छ। अब त्यसै गरी आउँछ इमेज ट्यागको बारेमा। इमेज ट्यागमा हामी इमेज सो गर्नको लागि इमेज ट्याग युज गरिन्छ, राइट? सो इमेज मैले अहिले यहाँनिर दिएको छु, या तपाईँ कसैको युआरएल कपी गर्न सक्नुहुन्छ। करेन्टली मैले short.png format याद राख्नु होला guys, format is very important. Format भुल्यो भने गाह्रो हुन्छ, ठिक छ। विड्थ राखौँ हामी, विड्थ कति राखौँ ल, 40 पिक्सल्स। अनि हाइट राखौँ, हाइट यिनी एट्रिब्युट गाइज, यो एसआरसी अनि विड्थ, हाइट, अल्ट यिनी एट्रिब्युट छन्, ओके, don't be confuse, ठिक छ। अनि त्यसै गरी यो एएलटी एट्रिब्युट चाहिँ तपाईँको अल्टरनेटिभ हो क्या। जसरी कतै इमेज लोड गर्नमा फेल गर्यो भन्दाखेरि चाहिँ तपाईँ अल्टरनेटिभमा के देखाउन चाहनुहुन्छ भन्नु होला, sorry image not found, okay, यो भन्नु नि त। अब हेरौँ, करेन्टली चाहिँ केही भएन, ठिक छ। म अहिले एकचोटि बिआर ट्यागले लाइन ब्रेक गरौँ। सो करेन्टली अहिले केही भएको छैन, ठिक छ, यो केही काम लागेको छैन। तर मैले यहाँ अहिले एड्रेसमा हल्का गल्ती गरिदिएँ, इमेज लोड हुन सकेन, त्यसपछि सरी इमेज not found भन्यो। सो यसरी यसलाई यस्तो एप, सो यसरी युज गरिन्छ यो एट्रिब्युटलाई image. Now let's move to another. So guys, तपाईँहरूलाई होमवर्कै भनौँ, एसाइनमेन्ट भयो, भिडियो र अडियो ट्याग युज गरेर आफ्नो वेब पेजभित्र एउटा भिडियो र अडियो फाइल सो गर्नुहोस्, ठिक छ। सिम्पली बताइदिन्छु के गर्नुपर्छ। जस्ट भिडियो हाल्नुहोस् अनि सोर्समा लिङ्क दिउँ, ठिक छ। नर्मली त्यसरी भइहाल्छ, ओके। सो मैले अहिलेको लागि कटआउट गरेँ। अनि गाइज, यदि तपाईँसँग डाइरेक्ट हजुर चाहनुहुन्छ कि म डाउनलोड गर्दैन, इन्टरनेट भयो भने भइहाल्छ, म इमेज इन्टरनेटदेखि नै लोड गर्छु भन्दाखेरि चाहिँ हजुर त्यो पनि गर्न पाउनुहुन्छ। तर ध्यान के राख्नुपर्ने हुन्छ कि यतापट्टि हजुर पुरा फुल इमेज लोड गर्नु होला। जसरी अब म क्याट हानौँ, ठिक छ, यहाँदेखि हजुर कपी गर्नु होला, ठिक छ। यहाँ कपी इमेज एड्रेस भने नि यो गर्नु होला। अनि त देख्नुभयो गाइस, यस्तो प्रब्लम पर्छ क्या, तर काम भइहाल्छ। I guess के हो, सरी भन्दैछु नि त, I guess load हुँदैछ, it's taking time. त यो प्रब्लम हुँदै गर्छ, I guess के प्रब्लम भयो त, पर्ने हो, प्रब्लम के भयो त, यो ध्यान राख्नुपर्ने हुन्छ इमेज लोड हुँदैछ किनभने। सो यहाँपट्टि हल्का प्रब्लम भइहाल्यो, I'm sorry, गलत ठाउँमा गरिदिएको रहेछु। हामीले इमेज हो नि त लोड गर्न यहाँ कहाँ एचआरएलमा जान यहाँ, सो इमेज हो नि त हामी लोड गर्न यहाँ देख्नुभयो इमेज त इमेज लोड भइसकेको छ। Now let's move to another one. By the way, अहिलेको लागि यसलाई कट आउट गरिदिउँ, ठिक छ। सो अहिलेको लागि यसलाई कट आउट गरौँ। अनि अब आउँ एम्बेडेड। मैले भनेको थिएँ एम्बेडेड तपाईँको डकुमेन्ट्सहरूलाई स्टोर गर्नको लागि युज गरिन्छ, ठिक छ। डकुमेन्ट्स अनि तपाईँको भिडियो अडियोजहरूलाई ल युज गरौँ ल, ठिक छ। एम्बेडेड मैले पिडिएफ फाइल लिएको छु अहिले यहाँनिर। सो तपाईँ यो गर्न सक्नुहुन्छ, so.pdf, so so.pdf use गरेर म तपाईँलाई एउटा यो लोड गरेर देखाउँछु, ठिक छ। अनि विड्थ र हाइट दिइदिन्छु 200 पिक्सल्स एन्ड हाइट दिइदिन्छु तपाईँलाई HEIGHT height दिइदिन्छु, हाइट ठुलो दिउँ सायद 400 पिक्सल्स। सो तपाईँ हेर्न सक्नुहुन्छ। सो गाइज तपाईँ हेर्न सक्नुहुन्छ अहिले, ओके जस्ट let's देख्न सक्नुहुन्छ।
मेरो पिडिएफमा यो अहिले फाइल थियो, सो पुरा पिडिएफ डकुमेन्ट नै ओपन भइसकेको छ। यसको काम नै यही हो, देख्नुभयो guys? So this is SHORT. By the way, image पनि लोड गरिदिउँ, इमेज तपाईँ लोड। अनि हल्का यहाँनिर प्रब्लम परेको छ, so I will just break the line and make it clear. So I will make it clear simply. So यो भइसक्यो। अब कुरा गरौँ टेबलको। So table is very simple. Currently म यसलाई स्किप गरिदिन्छु, ठिक छ, कमेन्ट आउट गरिदिन्छु। This is how we comment. Comment गर्नलाई के गर्नुपर्छ? सिटिआर कन्ट्रोल दबाउनु किबोर्डदेखि प्लस स्ल्यास, स्ल्यास भने यो किबोर्ड, ठिक छ। यसरी कमेन्ट हुन्छ। नत्र भने हातैले गर्न चाहनुहुन्छ भने तपाईँको यो सिम्बलले भइहाल्छ, माइनस माइनस, देख्नुभयो, यो सिम्बलले भइहाल्छ। गाइस, यदि तपाईँहरूको यसरी आउँदै छैन जसरी मेरो आउँदैछ ट्याग्सहरू सजेसन, सो तपाईँ एचटिएमएल स्निपेट हान्न सक्नुहुन्छ, एचटिएमएल SNIPPET। So यसले के गर्छ भन्दाखेरि तपाईँलाई सजेसन दिन्छ क्या। अब एचटिएमएल सिएसएस जाभा सबको हुन्छ। सो सजेसन दिन्छ, बडी ट्याग हो कि के हो, ट्यागहरू कुन युज गर्ने हो, त्यसको एट्रिब्युटहरू बाई डिफल्ट के के हुन्छन्, त्योमा सजेसन दिन्छ, अरू केही होइन यसको काम स्निपेटको। एन्ड यो हेल्पफुल पनि हुन्छ अभियसली। Now कुरा गर्दै थिएँ टेबलको, ठिक छ। टेबलको कुरा गर्दै थिएँ। टेबलको लागि हामीले टेबल ट्याग युज गर्ने। टेबल ट्याग ओपन र क्लोजिङ हुन्छ, ठिक छ। अब टेबलमा के हुन्छ? टेबलमा रोज हुन्छ नि त, फेरि हामीले रो इमेजिन गर्नुपर्ने हुन्छ कि। सो टिआर गरौँ, यो फर्स्ट रो, ठिक छ। फर्स्ट रो, रोमा के हुन्छ? हेडिङ हुन्छ। हेडिङमा बाई the way guys, यदि तपाईँलाई टेबल हेर्नु छ भने यहाँ बोर्डर दिनुपर्ने हुन्छ, BORDER border equal to मैले अहिले 1 राखेँ, ठिक छ। सो एउटा रोमा के हुन्छ? हेडिङ हुन्छ। त्यो भयो टिएच हेडिङ भयो। हेडिङमा ल मैले एउटा दिएँ, नेम दिएँ, ठिक छ। अझै फेरि दोस्रो हेडिङ हुन्छ, राइट, नेम क्लास, तिनवटा हेडिङ दिउँ अहिलेको लागि। सो SUBJ subject देख्न सक्नुहुन्छ गाइस, सिम्पल छ। अहिले यत्तिकै बुझौँ, पछि राम्रो राम्रै गर्नेछौँ। सो हामी यसलाई ओके, एउटा टिआर। सो तपाईँ बुझ्नुभयो नि, एउटा रो छ, यो रो, अनि त्यसमा हेडिङ छ। हेडिङलाई हामीले कल गरे अनि यो यसरी डिस्प्ले गरिदियो, ठिक छ। एउटा हेडिङ, दोस्रो हेडिङ, तेस्रो हेडिङ। अब यसको तल हामीलाई डाटा एन्ट्री गर्नु छ भने अझै टिआर ट्याग युज गर्ने, रो भन्ने। रोमा यदि अब हामीलाई नर्मल डाटा फिड गर्नु छ भने टिडी युज गरिन्छ, ठिक छ। टिडी ट्याग युज गरिन्छ। अनि नेममा राख्छौँ हामी ROHIT Rohit, Rohit. अनि दोस्रो डाटा राखौँ हामी टिडीमा, क्लास 10 लेखिदिउँ अहिलेको लागि। अझै टिडी गरौँ, सब्जेक्टमा इङ्ग्लिस, ओके। सो यसलाई अझै हामी डेकोरेट गर्न सक्छौँ, फर इक्जाम्पल कलर दिन सक्छौँ, प्याडिङ लगाउन सक्छौँ, त्यो पछि सिएसएसमा सिक्ने नै छौँ। सो यसरी हामी अरू डाटा पनि हाल्न सक्ने हुन्छौँ। त यसमा खेल हुन्छ रो। सो यसमा इम्पोर्टेन्ट चिज के छ भन्दाखेरि चाहिँ टिआर त याद राख्नु नै पर्यो। रो लेभलमा, रो लेभलदेखि नै हामी काम गर्ने हो के, रो लेभल, रोदेखि काम गर्ने हो, पुरा रोदेखि।